प्याराग्लाइडिङको लागि जाँदैछ अब।
प्याराग्लाइडिङ गर्न जान लाग्यो।
कस्तो हुँदैछ भाइ अनुभव?
अनुभव रमाइलै छ। अब हेरौँ, गएपछि थाहा हुन्छ। एक्साइटिङ।
प्याराग्लाइडिङ हुँदैछ हाम्रो, हुँदैछ। प्याराग्लाइडिङ गर्ने स्पोटमा हामी आइपुग्यौँ। यो प्याराग्लाइडिङ गर्ने ठाउँमा चाहिँ हामीलाई प्याराग्लाइडिङ गर्ने कम्पनीको एजेन्सीहरूले नै गाडीमा लिएर आउनुभयो, जुन चाहिँ यात्रा रमाइलो नै थियो। अब हामी केही बेरमा यहाँबाट टेकअफ गरेर उड्नेछौँ। त्यसका लागि हाम्रो पाइलटहरूले ग्लाइडर रेडी गर्दै हुनुहुन्छ। ग्लाइडर भनेको चाहिँ प्याराग्लाइडिङ गर्दाखेरि यो उड्ने पखेटा हो, जुन चाहिँ यो माथिको देख्न सकिन्छ। भाइ कस्तो अनुभव हुँदैछ त?
अनुभव र मजा आउँदैछ। यहाँबाट सिन हेरिँदैछ पोखराको ट्याक्क।
अहिले
फेवाताल त त्यही त हो नि,
गरेको थिएन, त्यो त त्यही हो। रमाइलो अनुभव भइरहेछ होइन?
रमाइलो भइरह।
ए रमाइलो भइरहेछ,
अहिले झन् माथि उडेपछि झन् रमाइलो होला नि त।
बहुत मजा आउँछ यार।
हेरौँ यहाँ पोखराको सिन, फेवाताल त्यहाँ तल छ, ट्याक्क सारङ डाँडा त्यतातिर छ। Let's move paragliding.
पानी भन्छ है।
हजुर
अनि हामी चाहिँ यहाँबाट टेकअप गर्छौँ र हाम्रो ल्यान्डिङ पोइन्ट चाहिँ उहाँ तल छ, जो कि सेती रिभरभन्दा थोरै साइड, त्यो जुन ब्रिज छ, त्यो ब्रिज छ नि, ठुलो ब्रिज, गाडी चढ्ने ब्रिज, त्योभन्दा उता साइडपट्टि है त, near by the river side है।
हजुर हजुर
अनि तपाईँको जुनसुकै तपाईँहरूको इम्पोर्टेन्ट सामानहरू छ त्यो चाहिँ हजुरले यदि सेफ छ भने आफैसँग राख्नु होला, यदि सेफ छैन भनेदेखि तपाईँले आफ्नो पाइलटलाई दिन सक्नुहुन्छ। जब ल्यान्डिङ गरिसकेपछि तपाईँलाई पाइलटले फेरि रिफन्ड दिन्छ है त, रिफन्ड गरिदिन्छ है। कुनै पनि सामान है, तपाईँहरू इम्पोर्टेन्ट कुराहरू तपाईँले आफूले पनि बोक्न सक्नुहुन्छ, तर यदि झऱ्यो भने तपाईँको अन रिस्क है, तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ है त।
हस्।
नर्मल प्राइसमा चाहिँ कति मिनट हो?
नर्मल प्राइस भनेको नर्मल प्राइसको फ्लाइट चाहिँ तपाईँको 15 देखि 30 मिनटको हुन्छ है। त्यो चाहिँ हजुर डिपेन्ड अफ the weather है, तपाईँको जस्तो अब depend of the weather, depend of condition है त। र तपाईँको यसमा चाहिँ तपाईँको okay later I will give you later, I will give you later. So अनि यो चाहिँ तपाईँको लक्की कार्ड हो है। यो चाहिँ तपाईँको प्रत्येक पाइलटको लाइसेन्स नम्बर चाहिँ यो कार्डभित्र छ। तपाईँले चाहिँ आफूले एकैवटा चुज गरेर लिन सक्नुहुन्छ होइन।
ए जुन
अनि तपाईँको यहाँ चाहिँ लक्की ड्र कार्ड हो यो, तपाईँहरूले एकजनाले एउटा मात्र कार्ड लिन सक्नुहुन्छ। त्यो कार्डमा तपाईँको पाइलटको नम्बर छ है, लाइसेन्स नम्बर छ, जसको लाइसेन्स नम्बर छ तपाईँहरू चाहिँ उहाँसँग उड्नुपर्ने हुन्छ है त। यो चाहिँ लक्की कार्ड है त। ल फर्स्ट मलाई नै दिएँ, फर्स्ट मलाई चुज गर्न दिएँ। You have to one, choose one, yes choose one.
हजुर
मेरो चाहिँ नम्बर 393 आएको थियो। 393 चाहिँ हाम्रो किममाया तामाङ भन्ने दिदीको रहेछ।
म्याडम मिस शर्मा।
उहाँ चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो हामीसँग फ्लाइट गर्ने मध्येको महिला। ल अब चाहिँ हामी अन्तिम फ्लाइटको लागि रेडी भइसक्यौँ है। प्याराग्लाइडिङको लागि म र यहाँ हाम्रो भाइ प्रहलाद थापा रेडी भइसक्यौँ। अब हामी चाहिँ उडान गर्नेछौँ। ऊ अर्कै छुट्टै पाइलटसँग हुनेछ, म छुट्टै पाइलटसँग हुनेछौँ।
प्याराग्लाइडिङ गर्दाखेरि हल्का डर चाहिँ लागेको थियो, तर किम माया दिदीले गर्दाखेरि चाहिँ सहज भयो मलाई। किम माया दिदीले एकदम राम्रोसँग मलाई प्याराग्लाइडिङ गर्नुभयो। हाम्रो चाहिँ एकछिन कुराकानी भयो है। दिदी एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, कुरा गर्न पनि मजा लाग्यो। झन् दिदीको फ्लाइट स्किल त बबालै भइहाल्यो।
यो चाहिँ प्याराग्लाइडिङको ल्यान्डिङ पोइन्ट हो, जुन चाहिँ फेवातालको शिरमा पर्दछ। यहाँ एउटा ग्रुपको ल्यान्डिङ भइरहेको अब देख्न सकिन्छ, जुन चाहिँ अलि हेर्दाखेरि रमाइलो नै हुन्छ अनि जिउ पनि सिरिङ्ग हुन्छ गर्ने मान्छेलाई चाहिँ। अब पाइलटहरूले आफ्नो फ्लाइटको सामग्रीहरू मिलाउँदै हुनुहुन्छ र आफ्नो ग्लाइडरहरू पनि मिलाएर पट्याएर यहाँ प्याक गर्दै हुनुहुन्छ, देख्न सकिँदैछ। आज हाम्रो चाहिँ प्याराग्लाइडिङ चाहिँ रमाइलो भयो समग्रमा। हाम्रो भाइलाई चाहिँ आज चक्कर लागिरहेछ, अलि सन्चो भएन भन्दैछ भाइलाई चाहिँ।